ललितपुर महानगरपालिकामा पनि नेकपा एमालेलाई निकै ठुलो झड्का। ललितपुरमा चिरीबाबु 14,764 मतले अगाडि। दाङको तुलसीपुर उपमहानगरपालिकामा एमालेको अग्रता कायमै, दलका उम्मेद्वारमाथि बागी उम्मेद्वार भने हाबी। मेयरमा बालेन्द्र शाहको 18,000 र उपमेयरमा सुनिता ढङ्गोलको 30,000 मतान्तरले अग्रता। पोखरामा पनि नेकपा एमालेलाई निकै ठुलो झड्का। पोखरामा 1,19,000 मतगणना गर्दा कसको कति, यसबारे पुरा जानकारी। काठमाडौँमा बालेन शाहको फराकिलो अग्रता, कसैले जित्नै नसक्ने अब। सिंह स्थापितको मतान्तर भने 881, 726 स्थानीय तहको नतिजा घोषणा, कसले कहाँ जित्यो यसबारे पुरा जानकारी। 2049 सालपछि कञ्चनपुरको भीमदत्त नगरपालिकामा काङ्ग्रेस विजयी, अघिल्लो पटक हारेका बोगटीले मारे बाजी। चितवनमा पनि चलेन नेकपा एमालेको जितको नजिक रेणु दाहालको रफ्तार, मतान्तर झन्डै 10,000 भन्दा बढी। अन्तिम चरणमा पुग्यो वीरगञ्जको मतगणना, जसपाका उम्मेद्वारले बनाए 15,000 बढीको मतान्तर। पुरानाको हार र नयाँको जित नै विकल्पको खोजी हो, डाक्टर बाबुराम भट्टराईको भनाई। र हौसियो सत्तारूढ दल गठबन्धन सङ्घ र प्रदेशको सभाको चुनावमा पनि तालमेल गर्ने गर्यो घोषणा। बारामा काङ्ग्रेसले निकालेको विजय जुलुसमा झडप, प्रहरी सहायक निरीक्षक सहित 15 जना घाइते। लुम्बिनी प्रदेशमा काङ्ग्रेस बन्यो ठुलो दल, नेकपा माओवादी केन्द्र र एमाले कुन हैसियतमा, यसबारे पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः चितवनमा रेणु दाहाल जितको नजिक पुगेकी छिन्। भरतपुर महानगरपालिका निर्वाचनमा गठबन्धनका तर्फबाट उम्मेद्वार रेणु दाहाल जितको नजिक पुगेको हुन्। झन्डै 10,000को फराकिलो मतान्तर कायम रहेकाले उनी जित सुनिश्चित गरेकी छिन्। नेकपा माओवादी केन्द्रबाट दोस्रो कार्यकालका लागि मेयरमा प्रतिस्पर्धी रहेकी उनले पछिल्लो मत परिणाम अनुसार 43,661 मत हासिल गरेकी छिन्। उनका निकटतम प्रतिद्वन्द्वी विजय सुवेदीले 33,239 मत हासिल गरेका छन्। रेणु दाहाल सत्तारूढ दल गठबन्धनबाट उम्मेद्वार हुन् भने विजय नेकपा एमाले र राप्रपाको चुनावी गठबन्धनका उम्मेद्वार रहेका छन्। रेणुको निर्वाचनलाई जित उन्मुख बनाउन स्वतन्त्रतर्फका उम्मेद्वार जगन्नाथ पौडेलले हासिल गरेको मत परिणामले पनि उल्लेख्य भूमिका खेलेको छ। पौडेलले 13,266 मत हासिल गरिसकेका छन्। नेपाली काङ्ग्रेसका पौडेलले सत्तारूढ दल गठबन्धनका उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी दिएका हुन्। मेयरको टिकट वितरणमा काङ्ग्रेसको असन्तुष्ट समूहले उनलाई साथ दिँदा मेयरमा रेणुको जित बलियो बन्दै गएको हो। प्रारम्भिक मतगणनामा नेकपा एमाले विजय र माओवादी केन्द्रका रेणु दाहालको प्रतिस्पर्धा रोचक देखिएको थियो। झिनो मतान्तरले एकले अर्कालाई पछाडि पार्दा भरतपुरले चुनावी परिणाम पेचिलो बनेको थियो। तर नेकपा एमालेकै बलियो मानिएका वडाहरूबाट समेत रेणु दाहालको पक्षमा मत बढी आउन थालेपछि प्रतिस्पर्धामा सुरुवातमा देखिएको रोचकता घट्दै गयो र लगातार रेणु दाहालले मतान्तर बढाउँदै लगेकी छिन्। दर्शकबिन, 1,27,000को हाराहारीमा भरतपुर महानगरपालिकामा मत खसेको छ। त्यसको आधारमा त्यहाँको आखिरी नतिजा आउन धेरै समय लाग्ने छैन भने उता उपप्रमुखमा त चुनावी नतिजामा कुनै रोचकता छैन। सुरुदेखि नै नेपाली काङ्ग्रेसका उम्मेद्वार चित्रसेन अधिकारीले लिड कायम गरिराखेका छन्। नेकपा एमाले राप्रपासँग तालमेल गरेकाले उपमेयरमा राप्रपाका हिमाला गुरुङ प्रतिस्पर्धामा छिन्। अधिकारीले 44,591 मत हासिल गर्दा निकटतम प्रतिद्वन्द्वी रहेकी गुरुङले 26,322 मत ल्याएकी छिन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले आफ्नो मत झन अग्रता बढाएका छन्। पछिल्लो मत परिणाम अनुसार उनले 43,850 मत पाएका छन्। दोस्रो स्थानमा रहेकी नेपाली काङ्ग्रेसकी सृजना सिंहले 25,944 मत प्राप्त गरेकी छिन्। उनी अझै बालेनभन्दा 17,910 मतले पछाडि छिन्। त्यस्तै नेकपा एमालेका मेयर उम्मेद्वार केशव स्थापित दोस्रो स्थानमा रहेका छन्। उनले 25,059 मत पाएका छन्। अहिलेसम्म काठमाडौँ महानगरमा 1,28,485 मतगणना भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता 12मा विजय जुलुस निकाल्ने क्रममा दुई पक्षबीच झडप हुँदा 14 जना घाइते भएका छन्। महागढीमाई नगरपालिकामा नेपाली काङ्ग्रेसले निकालेको विजय जुलुसमा भएको झडपमा परी प्रहरी सहायक निरीक्षक सहित 15 जना घाइते भएको प्रहरीले जानकारी दिएको छ। झडपमा 12को आदर्श केतवाल गाउँपालिका 1 चिउताहा घर भएका प्रहरी सहायक निरीक्षक 40 वर्षीय मनोज शाह घाइते भएका छन्। जिल्ला अदालत चितवन दरबन्दी भई हाल उनी विपद व्यवस्थापन पर्सामा कार्यरत रहेका हुन्। प्रहरीका अनुसार दिउँसो 3:30 बजेतिर गढीमाई नगरपालिका नगर प्रमुख उपेन्द्र यादव सहितको विजय जुलुस वडा नम्बर 2 इनरवा टोलमा पुगेको थियो। जुलुसमा सहभागीले अपशब्द प्रयोग गरेको भन्दै स्थानीय आक्रोश भएका थिए। सोही विषयमा भएको विवादले उग्र रूप लिएर झडपमा परिणत भएको थियो। प्रसनीय शाह समेत घाइते भएपछि स्थिति नियन्त्रणमा लिनका लागि प्रहरीले 6 राउन्ड आँसु ग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालय 12 का प्रवक्ता प्रहरी नायब उपरीक्षक राजेश थापाले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता स्थानीय तह निर्वाचनमा चुनावी तालमेल गरेपछि आएको मत परिणामबाट सत्तारूढ दल गठबन्धन आबद्ध दलहरू हौसिएका छन्। उनीहरू आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पनि तालमेल सहित अगाडि बढ्ने तयारीमा रहेका छन्। 30 वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनको आउँदै गरेको मतपरिणामबाट सत्तारूढ दल गठबन्धन आबद्ध 5 दल हौसिएका हुन्। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको गठबन्धनको बैठकमा स्थानीय तहमा भएको तालमेलबारे समीक्षा भएको बताइएको छ। दर्शकबिन, काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले स्थानीय तहमा भएको तालमेलबारे सत्तारूढ दल गठबन्धनमा सन्तुष्टि रहेको र अब प्रतिनिधि सभा र प्रदेश सभामा निर्वाचनमा पनि तालमेल हुने उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले स्वतन्त्रहरूले स्थानीय चुनाव जितिरहेको भन्दै यो विकल्पको खोजी भएको जानकारी दिएका छन्। उनले पुराना अनुहार हार्ने र नयाँले जित्ने क्रम देखिनु नै विकल्पको खोजी भइरहेको उनले उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनको नतिजा अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगका अनुसार कुल 753 स्थानीय तहमध्ये हालसम्म 726 तहको मत परिणाम सार्वजनिक भएको बताइएको छ। अब 27 स्थानीय तहको नतिजा घोषणा हुन बाँकी रहेको निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगले जेठ 5 गते नै निर्वाचनको मतगणना सक्ने लक्ष्य लिए पनि विभिन्न कारणले मतगणना लम्बिएको छ। आयोगले 10 गतेभित्र सबै तहको नतिजा सकिसक्न पुनः निर्देशन दिएको छ। 27 स्थानीय तहमध्ये अधिकांशको मतगणना अन्तिम चरणमा पुगेको छ। काठमाडौँ र ललितपुर बाहेक भरतपुर, पोखरा र वीरगञ्जको पनि मतगणना अन्तिम चरणमा पुगेको बताइएको छ। हालसम्मको नतिजा अनुसार सबैभन्दा बढी स्थानीय तह जितेर काङ्ग्रेस पहिलो पार्टी भन्दा एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो बनेको छ। यस्तै जसपा चौथो दल भन्दा एकीकृत समाजवादी पार्टी पाँचौं स्थानमा पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता कास्कीको पोखरा महानगरपालिकाको मेयरमा सत्तारूढ दल गठबन्धन र उपमेयरमा नेकपा एमालेका उम्मेद्वारले अग्रता कायमै राखेका छन्। 1,19,319 मतगणना हुँदा गठबन्धनबाट मेयर पदका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले 47,992 मत प्राप्त गरेका छन्। यस्तै एमालेका कृष्णबहादुर थापाले 44,139 मत प्राप्त गरेका छन्। उपमेयरमा एमालेकी मन्जुदेवी गुरुङले 50,260 मत सहित अग्रता कायम गरेकी छन्। गठबन्धनबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार कोपिला राणाभाटले 47,470 मत प्राप्त गरेकी छिन्। महानगरपालिकाको मतगणना अन्तिम चरणमा पुग्दै गर्दा 33वटा वडा रहेको पोखराका 18 वडाका अध्यक्षमा काङ्ग्रेस विजय भएका छन्। 7वटा वडाका अध्यक्षमा एमाले विजय भएको छ। यसैबीच अहिले वडा नम्बर 17, 18, 19, 21, 22, 31, 32, 33 को मतगणना जारी रहेको छ। 2,07,712 मतदाता रहेको पोखरामा 1,43,213 मतदाताले मतदान गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता ललितपुरमा चिरीबाबु निकै अगाडि रहेका छन्। ललितपुर महानगरपालिकाको मेयरमा काङ्ग्रेसका उम्मेद्वार चिरीबाबु महर्जनले अग्रता कायमै राखेका छन्। सोमबार बिहानसम्मको मतपरिणाम अनुसार 35,706 मत लिएर महर्जनले अग्रता कायम राखेका छन्। उनलाई एमालेका हरिकृष्ण व्यञ्जनकारले 20,942 मतमा पन्छाइरहेको बताइएको छ।